हेलो साथीहरू, सबैजनालाई दर्शन नमस्ते। म चाहिँ आज चाहिँ धेरै दिनभन्दा नि धेरै महिनापछि चाहिँ एउटा भ्लग बनाउन गइराखेको छु है। अस्तितिर भ्लग बनाउने भनेको फुर्सदै नभएर त्यही भएर अहिले बनाउन लागिरहेको छु। अब म चाहिँ सबैजनालाई मेरो भ्लगमा स्वागत छ, युट्युब भ्लगमा स्वागत छ मेरो साथीहरू। म चाहिँ अब मम्मीको कोठामा जान लागेको। आज शनिबार छुट्टी भएर, आज शनिबार छुट्टी छ, त्यही कारणले गर्दाखेरि चाहिँ बहिनी म छोरीहरू लगेर मम्मीको कोठामा जान लागेको साथीहरू। अब बाई बाई।
हिँडेको ल।
बाटै छोड्दैन त यार यो ट्रकले त हामीलाई त। के भइरहेछ नेपालमा? कस्तो हावा चलेको हो। हेलो गाइज, अब हामी चाहिँ मम्मीकोमा जान लागेको। पुगेपछि फेरि हजुरहरूलाई देखाउने नै छु साथीहरू। अब फेरि मम्मीको कोठामा पुगेर साथीहरू, अब फेरि बहिनीलाई होस्टेल पुऱ्याउनु छ, होस्टेल पुऱ्याउनु छ। होलीको बिदामा आएको थियो, अब होली चाहिँ सकिसक्यो, त्यही भएको कारणले गर्दा हामी चाहिँ अब बहिनीलाई पुऱ्याउन जान लागेको मम्मीको कोठाबाट।
अब हामी चाहिँ आइपुग्यौँ मम्मीकोमा। यता स्कुटी राखेर चाहिँ अनि भित्र जाने। ल हामी चाहिँ आइपुग्यौँ।
फाइनली हामी चाहिँ मम्मीको घरमा आइपुग्यो साथीहरू। अब चाहिँ मम्मीकोमा एकछिन बसेर अनि फेरि बहिनीलाई होस्टेल पुऱ्याउनु जानु छ। Okay, bye bye. ओ बस पो आउन लागेको छ यता। अब कसरी चाहिँ
जान आँटेको हामी। हामी चाहिँ खाजा खायो मम्मीकोमा, खाजासाजा खाएर अब चाहिँ हामी होस्टेल जान आँटेको। दिदीले पुऱ्याइदिनु आँटेको छ होस्टेल। अब होस्टेल जाने हुन्। गएको अब। अब मम्मीकोमाबाट होस्टेल जान आँटेको। अब होस्टेल गएपछि पढ्नु पर्छ। गएको ल।
चाहिँ के गरौँ भन्छ क्या घरिघरि त साथीहरू। अब हामी चाहिँ जान लागेको। कहिले ट्राफिक जाममा पर्छु यार, जाम नपाएको त म दिनै छैन होला के।
फाइनली अब मम्मीको घर चाहिँ आइपुग्न आँट्यो। हामी यहाँ पेट्रोल पम्पको अगाडि आइसक्यौँ। अब यताभित्र जान्छौँ हामी। हामी आइपुग्यौँ, अब जान आँट्या मम्मीकोमा।
मम्मीकोमा जान लागेको। शनिबारको दिन नुहाइ धुवाइ गरेर हामी चाहिँ मम्मीको कोठा आइपुग्नु लाग्यो। त्यति साह्रो धेरै टाढो पनि छैन। मम्मीको कोठामा पुगेर फेरि हामी चाहिँ फेरि बहिनीलाई होस्टेल पुऱ्याउनु जानु छ साथीहरू। के गर्नु, बच्चा पुऱ्याउनु जान्छु जामै हुन्छ, स्कुल पुऱ्याउनु जान्छु जामै हुन्छ। खोल्यो रन्का बुझ्यो भने जस्तो के हुने पारा। अब मम्मीको कोठा चाहिँ पुग्न लाग्यो है गाइज। हामी चाहिँ
अब हामी पुग्न आँट्यौँ हाम्रो कलेजमा भन्दा के भन्नु, होस्टेलमा। लास्टै हावा चलिरहेको छ, लास्टै हावा।
आमा, कस्तो मुला ओभरटेक गर्छ यार यो मुद्दाले मलाई।
के गर्नु, नेपालमा यस्तै हुन्छ, अब के गर्नु।
मैले अन्यथा नसोच्नु होला,
मिलाएर बुझ्नु होला, मिलाएर बुझ्दिनँ है, मिलाएर।
उ यतै उ त्यताबाट हो क्या सिक्नु जाने ठाउँ।
अब एकैचोटि म चाहिँ अब कहिले आउँछु भन्दाखेरि अब एक्जाम सकेपछि चाहिँ आउँछु म।
दिदीको कोठामा या मम्मीको कोठामा।